Oh sorry brother.
Hello guys, MTV Gyanendra चाहिँ पुलमा हुइली हान्दै ल।
चक्का खोलेर हान्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ, किन भन्दा के छ दाइ, ठिक छ? त्यो पुलसम्म जानु। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो त्यही हो, हिजोको ब्लग चाहिँ अलिकति एडिटिङमा प्रब्लम आएको थियो, त्यसको लागि सरी भन्न चाहन्छु। सो त्यही हो, आजको राइड चाहिँ पिपिकसम्मको हुनेछ। सो त्यही हो, भिडियो हेरेर इन्जोय गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। सो त्यही हो, अब सिधै माथि हामी चाहिँ सिधै माथि बाटोमा भेटाउँछौँ। सो त्यही बाटोदेखि चाहिँ अब जानुपर्ने हुन्छ। सो त्यही हो, अब सिधै माथि एकैसाथ भ्लगमा भेटौँला। ल गाइज, माथि आइपुग्यो। अब चाहिँ यहाँदेखि चाहिँ लाग्नुपर्ने हुन्छ। बाटो चाहिँ ठिकै छ भनौँ, दामी छ, यस्तो छ। आज चाहिँ अलि त्यति चाहिँ अलि हुँदैन होइन, रिक्सी छैन बाटो चाहिँ, अलिकति हान्नै हुन्छ, यहाँ त स्पिड नै हान्ने कोसिस गरिनेछ। सो त्यही हो, अब चाहिँ सिधै एकैसाथ हामी भ्लगमा भेट हुनेछौँ। ल गाइज, अबदेखि यहाँदेखि लाग्नुपर्ने हुन्छ। सो त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। सो हेर्नु यस्तो स्कुल छ, यो चाहिँ यहाँ गाउँको स्कुल हो, यो नयाँ स्कुल बन्दैछ यहाँनिर, हेर्नु न, यस्तो परनिर पनि छ स्कुल। सो त्यही हो, अब चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ चट्ट पाराले होइन। बाटो चाहिँ दामी छ। सो त्यही हो गाइज, आजको ब्लग चाहिँ बब्बाल हुनेवाला छ, किन भन्दाखेरि आज चाहिँ अलि म स्पिड नै कुदाउनेवाला छु। आजको ट्रेल चाहिँ त्यति हार्ड छैन, त्यस्तो पुरा खुल्ला खुल्ला छ क्या, हेर्नु न, त्यो यो आएर होइन, पहिरो आएर यस्तो छ बाटो चाहिँ। सो यो बाटो चाहिँ अगाडि चाहिँ दामी छ कि, दामी बनाउनु भएको छ। किन भन्दाखेरि यो ऊ बनाउनु भयो नि त, यो स्वरोजगारको हो नि त, उहाँहरूले चाहिँ यो बाटो दामी बनाउनु भएको छ कि, फेरि पछाडि रिपेयर गर्नुभयो नि त यो बाटोलाई चाहिँ। सो त्यही भएर चाहिँ यो बाटो दामी छ। हेर्नु न, आज यस्तो राइड छ। सो चट्ट पाराले होइन, दामी ब्लग हुनेछ आजको राइड। सो त्यहाँ पानी आइरहेछ माथिदेखि, सो चट्ट पाराले म यहाँनिर कुदाइरहेको छु। हेर्नु न, यस्तो दामी छ क्या, यहाँ अगाडिनिर त्यस्तो दामी बनाउनु भएको छ क्या होइन। यो बाटो चाहिँ चलिरहेको छ क्या, यो बाटोमा चाहिँ फेरि अटो पनि आउँछन् होइन, सबै आउँछन् क्या, अटो सब गाडीहरू सबै चलिरहेछ भनौँ, दामी छ। सो त्यही हो, म नि यहाँ चलाइरहेको छु चट्ट पाराले। त्यो दामी छ क्या, हेर्नु न, रातो माटो चट्ट होइन। सो त्यही हो, आजको ब्लग बवाल हुनेवाला छ, पिपेसम्मको राइड। सो त्यही हो, भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। ब्लग दामी छ क्या, हेर्नु न, बाटो यस्तो दामी छ, हेर्नु न, यस्तो पुरा ठ्याङ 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 चलिरहेछ फेरि चट्ट पाराले होइन। यहाँनिर खोलो छ क्या, यहाँनिर चाहिँ माथिदेखि खोलो आइरहेछ, तर खोलो चाहिँ आउँदैन। यस्तो पानीहरू चाहिँ जब पानी पर्छ त्यतिखेर चाहिँ आउँछ क्या, त्यस्तो बेला चाहिँ होइन। सो त्यो यस्तोमा चाहिँ फेरि बवाल हुन्छ ल। सो त्यो दामी छ बाटो चाहिँ बवाल छ, यस्तोमा चाहिँ बवाल कुदाउनुपर्छ क्या फेरि हामीले चाहिँ होइन। सो त्यो गाइस दामी छ, हेर्नु न यस्तो छ क्या, यो पहिरोहरू आएर होइन झरिरहेको छ क्या यहाँ चाहिँ पहिरोहरू होइन, मेसिनले सफा गरिराख्नुपर्छ। सो त्यो बाटो चाहिँ दामी छ, हेर्नु न यस्तो चिप्लो परमा चाहिँ फेरि अलि झरिहाल्छ क्या, ढुङ्गाहरू खपिएको हुन्छ, खप्टिएर बसेको हुन्छ, ढुङ्गाहरू चाहिँ झ्याट झ्याट झरिहाल्छ। अनि के भन्नु, यहाँ अगाडि चाहिँ त्यो दामी केराहरू पाइन्छन् क्या यहाँ, योभन्दा अलि हल्का अगाडि चाहिँ दामी छ बाटो चाहिँ, फेरि डेन्जर छ क्या, हेर्नु न यस्तो टर्निङमा चाहिँ। तर यस्तो टर्निङमा चाहिँ केही गाडीहरू केही नै आउँदैन। अब यस्तो गाउँतिरको रोडमा छ होइन, अब सहरतिरको रोडमा चाहिँ फेरि अनि सहर अलि हुन्छ नि विकसित भएको रोडमा चाहिँ अलिकति गाडीहरू आइहाल्छ, तर यस्तोमा चाहिँ अलिक केही पनि हुँदैन होइन। दामी छ बाटो चाहिँ, फेरि डेन्जर छ क्या, हेर्नु यस्तो दामी होइन, चट्ट पाराले बाटो चाहिँ बवाल छ क्या फेरि होइन। अरू त के भन्नु, यहाँनिर हेर्नु यस्तो जाली लगाउनु भएको छ क्या, दामी छ क्या। अब अलि हल्का हल्का अलिक कम नै बोल्ने छु म चाहिँ अलिकति होइन, यस्तोमा चाहिँ अलिकति गाह्रै हुन्छ कि अलि डाउनहिल हान्दाखेरि चाहिँ होइन, अलि ओभर नै स्पिड छ क्या यस्तो बाटोमा चाहिँ होइन। यो खुट्टाहरू झरेर होइन यस्तो लास्ट दुख्छ क्या, यस्तोमा चाहिँ फेरि अगाडिको टायरले स्लिप खान्छ क्या, यस्तोमा चाहिँ अलि गिट्टीहरू नभएको हाम्रो चाहिँ अलिकति त्यति खाँदैन भनौँ, तर खान त खाइहाल्छ नि, स्लिपहरू खाइहाल्छ नि। यस्तो बाटोमा चाहिँ अलिकति अलि स्लिपहरू खानुको कारण के हो भन्दाखेरि चाहिँ स्लिप हुनुको कारण चाहिँ अलिकति होइन गिट्टीहरू हुँदैन नि त। अब गिट्टीहरू गइसक्यो भने चाहिँ अफरोड हानेर गिट्टीहरू गइसक्छ, अनि गिट्टी गयो भने चाहिँ अनि त्यस्तोमा चाहिँ यस्तो जुन यो डाँडो साइडबाट बाटो हुन्छ नि, यस्तो यो यस्तोमा चाहिँ चिप्लिन्छ क्या, चिप्ल्यो भने अनि ल्यात्त लडिन्छ नि फेरि, यस्तो दामी हुन्छ बाटो चाहिँ। सो त्यही हो, त्यही भएर चाहिँ यस्तो गिट्टीहरू चाहिँ अलि ठिकै ठाउँमा ब्रेक युज गर्नुपर्छ, त्यस्तो ठाउँमा चाहिँ ब्रेक युज नगर्दा नि हुन्छ क्या। किन भन्दाखेरि होइन यस्तो स्लिप हान्ने यस्तो यस्तो काम चाहिँ नराम्रो काम हो त्यो। किन भन्दाखेरि अब आफूलाई चाहिनेको लागि चाहिँ अलिकति गियर पनि अलिकति हुन्छ नि, लेदरहरू पनि अलिकति अलि सेफ्टीको लागि पनि अलि राख्नु पऱ्यो नि त गिट्टी पनि। त्यस्तो स्लिप हालेर कामै हुँदैन नि, स्लिप यताउता त्यो गरेर कामै हुँदैन नि, त्यसैले आफ्नो सेफ्टीको लागि राख्नुपर्ने हुन्छ। सो त्यो यहाँ चाहिँ यस्तो छ हेर्नु न, चट्ट पाराले चाहिँ यो नै मान्छेले बनाउनु भएको यतातिर चाहिँ यो होइन, यो चाहिँ ऊ के भन्छ भन्दाखेरि त्यो स्वरोजगारको मान्छेहरूले बनाउनु भयो। अनि यहाँनिर चाहिँ एउटा बाटो छ क्या, यो कता भन्छ यो डौरीगारा जाने बाटो हो। यो बाटो चाहिँ, यो बाटोदेखि चाहिँ डौरीगारा जान्छ, यहाँदेखि चाहिँ माथितिर डौरीगारा जान्छ फेरि होइन। हेर्नु न यस्तो यो बाटो डौरीगारा जान्छ, यो तल्लो बाटो चाहिँ फेरि उहाँ जान्छ क्या, मैदी जाने बाटो हो। तल्लो बाटो मैदी जाने बाटो, माथिल्लो बाटो चाहिँ डौरीगारा जाने बाटो। अब चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ हामी चाहिँ होइन, बब्बाल बाटो छ। सो त्यो आजको राइड चाहिँ अलि रमाइलो हुनेछ क्या, हेर्नु न यस्तो दामी भइरहेछ चट्ट पाराले। त्योमा चाहिँ अलि ओभर नै स्लिप हुन्छ भनौँ होइन, यस्तो गिरगिरे ढाडमा होइन, यस्तो अलिकति यो जुन यो खैरो खैरो टाइपको ढुङ्गाहरू मानिन्छ, यस्तोमा चाहिँ अलिक स्लिप भइहाल्छ, टायरहरू चाहिँ स्लिप भइहाल्छ। सो त्यो यस्तोमा चाहिँ फेरि अलिकति हुन्छ नि डबल सस्पेन्सन राम्रो हुन्छ क्या। फेरि डबल सस्पेन्सन कस्तो हुन्छ भन्दाखेरि यस्तो उमा नि होइन, अब यस्तो जम्प गर्न पनि मिल्यो डबल सस्पेन्सनले चाहिँ। अलिकति यस्तो हार्ड ट्रेलमा चाहिँ अलिकति हुन्छ नि अब बुटुटुटु गर्ने आवाज आउँछ नि त डबल सस्पेन्सन भयो भने चाहिँ यस्तो डुङ्गाहरूमा होइन। अब त्यो यस्तो यस्तो वाला डबल सस्पेन्सन भएन भने चाहिँ खड्याङ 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 गर्ने आवाज आउँछ क्या यस्तोमा चाहिँ होइन। अब डबल सस्पेन्सन भयो भने त अब यस्तो जुन सिडी अनि सिडी पछाडि त्यसो उमा के सिडी अनि त्यो हुन्छ नि डाउनहिल ट्रेलहरूमा चाहिँ अलिकति बुटुटुटु गर्ने आवाज आउँछ, यस्तोमा चाहिँ फेरि अलिकति त्यस्तो आउँदैन भनौँ होइन, यस्तोमा चाहिँ मजै हुँदैन क्या। यसमा ठ्याक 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 गर्ने मात्र होइन, त्यही त हो नि। अब पछाडिको रिङ र त्यही नै हुन्छ, त्यस्तो अब ऊ गर्दैन भनौँ होइन, सस्पेन्सन जस्तो लिचिक लिचिक गर्दैन भनौँ होइन। यस्तोमा चाहिँ ठ्याक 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 गर्ने आवाज आउँछ। डबल सस्पेन्सन भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति दामी हुन्छ कि यस्तो बाटोमा चाहिँ जे होस् अलिक मजै हुन्छ क्या, चलाउनुको छुट्टै बेग्लै हुन्छ होइन, मजा छुट्टै हुन्छ डबल सस्पेन्सनको। अब सिङ्गल यस्तोको त सिङ्गल सस्पेन्सनको त यस्तै हुन्छ नि, अगाडि मात्र सस्पेन्सन भएर त्यति अलि राम्रो हुँदैन कि, अगाडिको सस्पेन्सन पनि राम्रोसँग चलेन भने अलिकति हात दुख्ने यताउता होइन, त्यस्तो त्यस्तो प्रब्लमहरू हुन्छ। अलिकति डबल सस्पेन्सन राम्रो हो यस्तो अफरोडको लागि चाहिँ। यो अफरोडको लागि बाटै होइन, त्यही भएर चाहिँ अलिकति हुन्छ नि यस्तो बाटै अफरोडैको लागि साइकलै होइन यो होइन, साइकलै होइन यस्तो अफरोडको लागि यो साइकल चलाउने होइन, यो साइकल नै होइन अफरोडको लागि। अफरोडको लागि त डबल सस्पेन्सन भुडुडुडु गर्ने आवाज आउँछ चट्ट पाराले होइन। सो त्यही हो गाइज, अब चाहिँ यहाँदेखि अलिक ओभर नै ढुङ्गा छ क्या, यहाँनिर पहिरो लडिरहेको छ क्या, हेर्नु न दामी छ त्यस्तो। हेर्नु न यहाँ अगाडि चाहिँ यस्तो पहिरो आइरहेको छ क्या होइन, यस्तो यत्रो ढुङ्गाहरू आएको छ हेर्नु न यस्तो यहाँ गाडीदेखि। तर मलाई अलिकति अप्ठ्यारो लागेको कुरा यहाँनिर कसरी हुन्छ होला मोर, हेर्नु न यस्तो छ क्या अलिकति होइन, सानो सानो टर्निङ छ नि त, यस्तोमा चाहिँ अलिकति अलिक गाह्रो हुन्छ नि टर्निङ होइन। अब गाडीहरूलाई अब हामीलाई त त्यत्रो त्यस्तो केही ठुलै चाहिँदैन होइन, सानै भए पुग्छ। अब त्यस्तोमा चाहिँ अलिकति हुन्छ नि कसरी हुन्छ नि कसरी गर्ने भन्ने हुन्छ नि त। अब टर्निङ चाहिँ ठुलो खोज्छ नि त गाडीहरूले चाहिँ। अब साइकल त अब यसलाई चाहिँ जुन ठाउँ पनि लग्न मिल्यो क्या बोकेर होइन, जता पनि लग्न मिल्यो यसलाई चाहिँ होइन, जुन ठाउँ पनि आफूले चाहेको ठाउँ लग्न पाइयो साइकललाई चाहिँ। अब गाडीहरूलाई चाहिँ ठुलै बाटो चाहियो नि त गाडीहरूको लागि चाहिँ, त्यही भएर चाहिँ अलिकति गाडीहरूको लागि चाहिँ ठुलै बाटो चाहिन्छ भनौँ। सो यहाँनिर चाहिँ दामी मोड रहेछ, सो टर्निङ चाहिँ दामी रहेछ। सो यस्तै छ, के गर्ने दामी छ। अब चट्ट पाराले यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ अब यहाँभन्दा अगाडि चाहिँ तल कोलचौर छ क्या, फेरि कोलचौरमा चाहिँ अब त्यो कोलचौर भेटिन्छ। सो त्यो कोलचौरको भिडियो पनि आउनेछ, हेर्नु होला होइन। यहाँ माथितिर चाहिँ यो मैले सुनेको कुरा चाहिँ यहाँ डबल कटिङ भएको थियो क्या, मैले देखेको कुरा चाहिँ होइन। पहिला यो कटिङ चाहिँ अहिले तल्लो कटिङमा चलाइरहेको छु मैले साइकल चाहिँ। पहिला चाहिँ योभन्दा माथिको कटिङ थियो रोड चाहिँ, अलिकति त्यो ठाडो भएर चाहिँ फेरि डाउन गरेको हो यो रोड चाहिँ। सो हल्का पर चाहिँ अलिकति देखिन्छ भनौँ हजुरहरूलाई होइन। यहाँ यो रोड चाहिँ कस्तो भन्दाखेरि तल डाउन गरेको हो क्या, यो कटिङ चाहिँ डाउन गरेको हो, किन भन्दाखेरि लास्ट ओभर नै ठाडो भएर हो क्या, यो गाडीहरू नजाने भएर। हेर्नु न यो गाडीनिर छ नि यो बाटो, यो हो, यो रोड चाहिँ अलिकति कटिङ गरेको माथि थियो पहिला चाहिँ, हेर्नु न हो यो बाटो चाहिँ माथि माथि थियो, तर यो पटक भन्दा पनि अब त्यो गाडी नचढ्ने भएर चाहिँ अलिक डाउन गरेको रोड चाहिँ। सो त्यो दामी छ होइन। यस्तो बाटोमा चाहिँ अलि स्लिप नै हुन्छ, अलि बिस्तारै कुदाउनुपर्छ। रातो माटो फेरि चिप्लिहाल्छ कि, गिरगिरिया हुन्छ नि त सानो घेराहरूले होइन। त्यो दामी छ। यस्तोमा चाहिँ अलिकति यहाँनिर फेरि पहिले हो क्या हामी चाहिँ भूकम्प आएको थियो त्यतिखेर चाहिँ अब हुन्छ नि भूकम्प आएको बेला चाहिँ अलिकति जानु पऱ्यो नि त उद्धार सुद्धार गर्ने यताउता गर्न। त्यतिखेर चाहिँ म पनि गएको थिएँ यो बाटोमा चाहिँ होइन। ट्र्याक्टर यति स्लिप भयो नि पुरा होइन, माथिदेखि के ब्रेक माथि चेपेको तर स्लिप भएर धेरै तल के धेरै तल आएको हो क्या टायर चाहिँ, साइकल त्यो बाइक त्यो चाहिँ होइन, त्यो के भन्छ ट्र्याक्टर चाहिँ। अब त्यस्तोमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ नि होइन। त्यस्तोमा चाहिँ अलिकति त्यस्तो भने गिट्टीहरू भएन भने त्यो प्रब्लम पनि त्यही हो, गिट्टीहरू भएन भने ट्र्याक्टरको गिट्टीहरू भएन भने स्लिप हुने हो क्या। त्यस्तो बेला चाहिँ अलिकति केयरफुल रहनु होला सबैजना भन्न चाहन्छु होइन। हामी पनि तपाईँहरू पनि सबै होइन, ट्र्याक्टर चलाउने सबै, गाडी चलाउने सबै, बसहरू चलाउने सबै, उहाँहरू सबैजना चाहिँ अलिकति केयरफुल हुनु पऱ्यो। त्यस्तो बेला चाहिँ स्वात्त चिप्लेर गइहाल्छ क्या, झ्यापमा तल गयो भने त फेरि सिद्धिहाल्यो नि होइन। त्यस्तो गिट्टीहरू चाहिँ नभएको चिजलाई चाहिँ अलिक चलाउनु भएन भन्ने कुरा हो मेरो चाहिँ। सो त्यो अब चाहिँ दामी छ बाटो चाहिँ। सो अरू त के भन्ने हजुरहरूलाई, यहाँनिर चाहिँ अलिकति यस्तो चिप्लो हुन्छ क्या यो होइन। यस्तो बाटोमा चाहिँ अलिकति रातो माटो छ, यस्तो कता हो कता यस्तो छ क्या, हेर्नु न गाडी कस्तो छ क्या, पानीले चिरेर होइन बाटो पुरा होइन यस्तो छ क्या। सर
चाहिँ यहाँदेखि लागौँ। सो त्यो अगाडिको ब्लग चाहिँ माइकले काम गरेको रहन्छ, त्यसको लागि सरी भन्न चाहन्छु। यो प्रब्लम चाहिँ मेरै नै हो नि, माइकले नै काम गरेको रहन्छ। लास्ट दुःख लाग्यो होइन, त्यत्रो कराएर बोलेर होइन केही काम नै भएन कि। म चाहिँ अहिले कोलचौर आइसकेँ, त्यत्रो मैदीदेखि आएको ब्लग चाहिँ होइन माइकले नै काम नगरेर लास्ट रिस उठ्नु लगाएको छ। सो त्यो यस्तो दामी बाटो छ। मलाई चाहिँ अलिकति अगाडिको ब्लगमा चाहिँ बोल्न त्यति पाएको थिएन, तर बोलेको थिएँ, तर अलिकति कस्तो भन्दाखेरि केही नै दिएन कि मलाई चाहिँ। कोलचौर आइपुग्यो भनौँ। अगाडिको ब्लग चाहिँ रिस उठ्यो मलाई लास्ट होइन, त्यत्रो कराएर होइन त्यत्रो के के गरेर कामै दिएन नि। अब त्यस्तोमा चाहिँ अलिकति भयो भने अलिकति रिस भइहाल्छ नि फेरि। ल सेट दामी छ, कोलचौर आइपुग्यो भनौँ। अलिकति हुन्छ नि प्रब्लम नै आइसकेको छ। सेट यस्तोमा चाहिँ फेरि मान्छे लास्ट मलाई लास्ट रिस उठेको छ क्या, म लास्ट कुदाने हो फेरि। अगाडिको ब्लगको चाहिँ माइक त्यस्तो भएकोमा के गर्ने यस्तै हुन्छ कहिलेकाहीँ। सो किन नमानेर ब्लगहरू हेरिदिनु होला भन्न चाहन्छु। अलिकति प्रब्लमहरू आइसकेको छ माइकमा, त्यही भएर चाहिँ अलिकति काम गरिरहेको छैन। उसको चाहिँ के भन्दाखेरि ब्याट्रीहरू जान लागेको भएको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति माइकमा जडान गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। भिडियो कल रहेछ कि फेरि, यस्तोमा त फेरि ल्याम्म उठ्छ नि। यो अलिकति माइकमा प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ अगाडिको कराएको भ्लग नि काम गरिरहेको छैन। अहिले नि काम गरेको छ छैन त्यो मलाई पनि थाहा छैन। सो अहिले चाहिँ राम्रोसँग जडान गरेको जस्तो लागिरहेछ। त्यसको सेट दामी छ। यो हट हट यस्तो दामी छ बाटो चाहिँ। सेट के गर्ने, सो अलिकति माइकको प्रब्लमले गर्दाखेरि भएन, त्यस्तो अगाडिको जस्तो दिन पाइएन भनौँ। यो हट सेट केही छैन, अगाडि चाहिँ सरेर रहेछ। र यस्तोमा चाहिँ अलिकति केयरफुल रहनुपर्छ, टायरहरू पङ्चर हुने सम्भावना हुन्छ हाम्रो चाहिँ। सेट यो सेट अब चाहिँ म काली के भन्छ रातगाउँ पुगिसकेँ भनौँ होइन, रातगाउँ हो। यो सेट यो बाबु अलिकति प्रब्लम आएको थियो, त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु। अलिकति भनेको जस्तो काम गर्न पाइनँ भनौँ। हट सेट ओ सरी ब्रदर।
जस लङ टाइम पछि आयो भनौँ होइन, धेरै दिनपछि सेट के छैन, अलि धेरै दिनपछि भनौँ, लगभग लगभग तपाईँको म चाहिँ 10 दिन जति चाहिँ माथि मैदीतिरै बसेँ। अहिले चाहिँ आइपुगेको छु यहाँ पिपीमा। सो त्यो दामी छ। सेट यो चक्का खोलेर हान्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ, किन भन्दाखेरि कुनै पनि सिकेको चिज चाहिँ बिर्सिँदैन, तर पनि अलिकति हुन्छ नि गाह्रै हुन्छ भनौँ। सेट यो यस्तो हिलो छ, पानी आइरहेको छ। ओ my God, ढिला नगरिकन म चाहिँ हजुरहरूलाई यहाँनिर हुइली हानेको भिडियो चाहिँ हजुरहरूसँग पुर्याउने छु। सो देख्नुभयो होला, अलिकति म चाहिँ माथिदेखि हानिहाल्छु, तर अलिकति यहाँ चाहिँ रेकर्ड गर्दाखेरि चाहिँ सेट्ट माथि सत्त उठेको चाहिँ माथितिरको मात्रै देखाउँछ क्या। फेरि कस्तो भन्दाखेरि माथि भन्दा पनि अब आकाश देखाएर के काम होइन, हजुरहरूलाई माथितिर देखाएर के काम, मेन देखाउने भनेको त अब मैले जुन हानिरहेको छु त्यो नि हो नि। अब त्यो देखाइन भने काम छैन। म चाहिँ हल्का पुलसम्म जान्छु त्यहाँ राइट। के छ दाइ, ठिक छ? त्यो पुलोसम्म जानु पऱ्यो एकछिन, हुइली हान्नु पऱ्यो, पुलोनु हुइली हान्नु पऱ्यो एकछिन सर्ट भिडियोको लागि। ल ल ठिक छ दाइ। म चाहिँ यतादेखि जान्छु, त्यो चाहिँ उतादेखि छ। त्यो छ क्या। अलि बाटो चिप्लो छ आज यार, चिप्लो छ, चिप्लो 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 बाटो चाहिँ चिप्लो छ। यो
हेलो गाइज, एमपिबी ज्ञानेन्द्र चाहिँ पुलमा हुइली हान्दै। ल।
आजको ब्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अर्को आउने दिनमा भिडियो लिएर अवश्य आउनेछु। सो हजुरहरूको एक लाइक र एक सब्सक्राइब नै मेरो एक पाइला हो। So love you all, love you friends.